ब्राह्मणहरू हुनुहुन्छ। सुरुदेखि नै हुनुहुन्थ्यो त उहाँहरू पुजारी होइन। काठमाडौँका राजा जयप्रकाश मल्लका पिता जगतजय मल्लको पालादेखि दाक्षिणात्य भट्ट ब्राह्मणहरूलाई पशुपतिनाथको पुजारी मनोनित गरेको। त्यति लामो परम्परा छैन। त्योभन्दा पहिले पशुपतिनाथ पूजा गर्ने लिच्छवी कालमा कसले गर्थे त? पाशुपताचार्यहरूले गर्थे। पाशुपताचार्यहरूले पूजा गर्थे। पशुपतिनाथको पूजा पाशुपताचार्यहरूले गर्ने। अब अहिले पनि दाक्षिणात्य भट्ट ब्राह्मणहरू पशुपति दीक्षा प्राप्त भएकोले मात्रै पशुपतिनाथको पूजा गर्न पाउँछ। सबै भट्ट त भारतबाट आउँछन्, यहाँ पाशुपत दीक्षा त हुँदैन। यहाँका मूल भट्टले पाशुपत दीक्षा दिनुहुन्छ, एक हप्तासम्म यहाँको तौर तरिका यसो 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 भनेर सिकाउनुहुन्छ, दीक्षित गर्नुहुन्छ, अनि बल्ल पुजारी हुन्छ। भने अब अहिले कपालीहरूको कुलदेवता के हो? गोरखनाथ। त्यो गोरखनाथको समय कहिले हो? नेपाल मण्डलका मानिसहरूले गोरखनाथलाई रुचाए कि रुचाएन? रुचाएको थिएन। गोरखनाथ भिक्षा माग्न आए नेपाल मण्डलमा, यहाँका मान्छेहरूले अनादर गरे, भिक्षै दिए। गोरखनाथ कुपित हुनुभयो। मृगस्थलीमा गएर नाग र मेघलाई आसन बाँधेर तपस्या गरेपछि 12 वर्षसम्म गरिबी पर्यो। अनि मच्छिन्द्रनाथलाई लिएर आएपछि आफ्नो गुरुलाई भोग गर्न गोरखनाथ उठ्नुभयो भनेको छ। त्यो समय कहिले हो त? लिच्छवी राजा नरेन्द्र देवको पालाको कुरा हो। यहाँका मान्छेले त गोरखनाथलाई त अनादर गरेको छ, गोरखनाथको मतलाई त मानेकै थिएन। नेपालमा पाशुपत भनेको नरेन्द्र देवको समयभन्दा धेरै अगाडि, धेरै अगाडि पाशुपतहरूको बिगबिगी थियो। ती पाशुपत मत भनेको नेपालको, भारतमा थिएन। भारतका अभिलेखहरूमा पाशुपत शब्दको उल्लेखै छैन। नेपालका जति लिच्छवी अभिलेखहरू छन् त्यो पाशुपत पनि मुण्ड श्रृङ्खलीका पाशुपत, मुण्डमाला लगाउने श्रृङ्खलीका पाशुपत, सिक्री मात्रै लगाउने, बस पाशुपत भनेको छ कस्तो हो, दान पाशुपत भनेको छ। चार थरी पाशुपतहरूको उल्लेख आएको छ। अनि त्यतिखेरको समाजमा अहिलेको चाहिँ विशिष्ट वर्ग त ब्राह्मण, हाम्रो मान्यता त्यही छ। तर लिच्छवी कालमा ब्राह्मणभन्दा पाशुपतहरूको मान्यता माथि थियो। प्रमाणको आधारमा बोल्नुपर्छ। अभिलेख छ लिच्छवी कालको अभिलेख, त्यसमा ब्राह्मणा नाम पाशुपता नाम छ भन्दैन, पाशुपता नाम ब्राह्मणा नाम छ। पाशुपतहरूको चाहिँ उल्लेख अगाडि आएको छ। पाशुपत र ब्राह्मणहरूलाई यथेष्ट भोजन गराउनु भनेपछि ब्राह्मणभन्दा पाशुपताचार्यहरूको मर्यादा माथि थियो। त्यसमा आचार्य भगवत प्रनर्दन प्राणकौशिक, आचार्य भगवत प्रनर्दन प्राणकौशिक, यस्ता पाशुपताचार्य। अब त्यसमा वज्रेश्वर मण्डली लिपोत गर्नु, बाजा बजाउनु भनेको छ। बाजा कसले बजायो त? अहिले मृगस्थलीमा बाजा बजाउन दमाई जान्छ, त्यहीको नाथ आफैले बजाउँछ, नगर त्यहीको नाथ आफैले बजाउँछ। त्यस्तै पाशुपताचार्यहरूबाट पशुपतिनाथको पूजा हुन्थ्यो लिच्छवी कालमा। त्योभन्दा अगाडि किराँत कालमा किराँतहरूकै आफ्नै थिति परम्परा अनुसार पूजा हुन्थ्यो। तर अहिलेको अवस्था के छ? अहिलेको कपालीहरू चाहे दर्शनधारी भनौँ, चाहे कुशल भनौँ, कुशली भनौँ, चाहे जोगी भनौँ, त्यो पाशुपत मतावलम्बीहरू। त्यस कारणले अब यो कानुनमा पशुपति कपाली समाज होइन, पाशुपत कपाली समाज संशोधन गर्नु पर्यो।
पशुपति कपाली समाज होइन, पाशुपत कपाली समाज भने पाशुपतका अनुयायीहरू अहिले कपाली। फेरि एउटै बाबुबाजेको सन्तान होइन, शिवगोत्र भने शिवको त गोत्रै हुँदैन, स्वस्थानी पढ्नु भएको छैन, शिवको त गोत्रै हुँदैन, शिवगोत्र होइन। जब गोत्र भएका ब्राह्मण क्षेत्री सन्यासी भयो भने उसको त गोत्रै हुँदैन। त्यस कारणले पाशुपत आचार्य, त्यो पाशुपत सम्प्रदायमा जो प्रवेश भयो वो पाशुपत भयो। अहिले कुनै व्यक्ति सन्यासी भयो भने त गिरीपुरी भारती भइहाल्यो, उसको गोत्र हुँदैन। त्यस्तै पाशुपत मतका अनुयायीहरू, प्राचीन पाशुपत मतका अनुयायीहरू अहिलेका कपाली दर्शनधारीहरू हुन्। त्यो कुरो बुझ्नुपर्छ। अनि त्यसमा चाहिँ नि कापालीको मत भन्ने एउटा थियो। कापालीको मत भनेको नरकपाल पात्रलाई साधना गरेर, नरकपाल पात्रलाई साधना गरेर उग्रतान्त्रिक अनुष्ठान गर्ने। सूर्यविक्रम ज्ञवालीको मध्यकालीन नेपाल उपत्यकाको इतिहास भन्ने छापिएको छ। अहिले नेपाल प्रज्ञा प्रतिष्ठानको पुस्तकालयमा गएर खोज्नुहोस्, त्यहाँ पाइन्छ, त्यो किन्न पाइँदैन। त्यहाँ के भन्छ त सूर्यविक्रम ज्ञवालीले भने, भारतको बनारसको गल्लीमा वेदका ध्वनिहरू गुन्जित हुन्थे, नेपाल मण्डलका गल्ली गल्लीमा पाशुपत शास्त्रको, पाशुपत मतको ध्वनि गुन्जन्थ्यो भनेको छ। भने पाशुपत मत नेपालको रैथाने मत हो। त्यो पाशुपतका अनुयायीहरू अहिले चाहे कपाली भनौँ चाहे दर्शनधारी भनौँ, कसरी उपेक्षित भयो त? समाजबाट कसरी उपेक्षित भयो? राज्यबाट कसरी उपेक्षित भयो? राज्यको दोष हो कि समाजको दोष हो कि आफ्नै पनि केही दोष हो? अघि एउटा बाबुले भन्नुभयो हामी सक्षम हुन पर्यो भने। लिच्छवी कालमा त पशुपतिनाथको पूजा पाशुपतहरूले गर्दो रहेछ, पाशुपतका अनुयायीहरूले कपालीहरू रहेछ, ल पशुपतिनाथको पूजा गरेर कसरी गर्ने? पाइन्ट लाएर गरेर त पूजा गर्ने के भन्ने? त्यहाँ चाहियो नि त एउटा तत्त्व चाहियो, तत्त्व। जस्तो अब अहिले नाथ सम्प्रदाय छ, अहिलेको नाथ सम्प्रदायमा भारतमा विकास भएका नाथका मन्त्र तन्त्र पद्धतिहरू हाबी भएको छ, तर नेपालका कपाली समुदायमा जुन गोरखनाथ सम्प्रदाय छ त्यो प्राचीन पाशुपत सम्प्रदायको अवशेष छ, त्यो रैथाने मत हो। त्यस कारणले अहिले चाहिँ जति पनि नाथ सम्प्रदाय छन् उनीहरूको पूजा पद्धति र कापालिक मत अनुसारको पूजा पद्धति भिन्न भिन्नै छ। यो हाम्रो यहाँको रैथाने हो। अब अहिलेको जमाना भनेको आफ्नो पहिचानको जमाना, आफ्नो हकदाबी गर्ने, हकदाबीको चाहिँ नि संरक्षण गर्ने जमाना हो। तर कपालीहरूले आफ्नो हकदाबी कायम गर्न सकेको छैन। धनवज्र वज्राचार्य मासाङ गल्लीको वज्राचार्यले के भन्नुहुन्थ्यो भने, वज्राचार्यहरू पनि एकपटक भिक्षु भइसकेको पछि गृहस्थीमा आए, कापालीहरू पनि एकचोटि भिक्षु भइसकेको पछि गृहस्थीमा आए। एकपटक भिक्षु भइसकेको व्यक्ति फेरि गृहस्थीमा आयो भने समाजले त्यसलाई मान्यता दिँदैन, तिनीहरू त स्तर तल खस्छ। तर जयस्थिति मल्लको पालामा जातभात बाँड्दाखेरि वज्राचार्यहरू जयस्थितिसँग मल्लसँग मिले, सत्ता पक्षसँग मिले, अनि उनीहरूलाई समाजमा आचार्यत्व भनेर चाहिँ दिएसँग त्यो शासक पक्षसँग सम्बन्ध राख्न सकेन, उनीहरू उपेक्षित भए भन्नु। वास्तव कुरा त्यही, वास्तव कुरा त्यही हो। त्यस कारणले कपालीहरूले आफ्नो हक अधिकारको कायम गर्न सक्नुपर्छ। जस्तो श्रीपाद वीरेन्द्रको राज्याभिषेकको शुभ अवसरमा राजदरबारले मासाङ गल्लीको गौतम वज्र वज्राचार्यलाई हनुमान ढोका राजदरबार भन्ने किताब लेख्न लगायो। त्यो किताब नेपाल र एसियाली अनुसन्धान केन्द्रले छपाएको छ। त्यहाँको लाइब्रेरीमा गयो भने त्यो किन्न पाइन्छ। त्यो मरुसत्तलको कुरो लेख्छ। मरुसत्तलमा त्यहाँ चाहिँ कुशलीहरूको चाहिँ बसोबास थियो। श्रीमान महेन्द्रले उनीहरूले विस्थापित गराए र मरुसतलका कुशलीहरू वर्षमा एकपटक गोसाइकुण्डको तीर्थयात्रामा जाने, तीर्थयात्राबाट फर्किएपछि चक्र पूजा गरेर भोज खान्थे भनेको छ। त्यो चलन त छैन अहिले। चक्र पूजा गर्नु पऱ्यो भने मृगस्थलीबाट चाहिँ नाथहरू आउँछन्। त्यो मृगस्थलीबाट आउने भन्दा पहिले त चक्र पूजा कसले गर्थे त? यो कपालीहरूले गर्थे। चक्र पूजाले त जोगी चक्र पनि भनेको छ। त्यो चक्र पूजा गर्न सक्ने क्षमता भएको कपाली छ त कोही अहिले? कोही छैन। अब यो नेपाल मण्डलमा डबली छ जहाँसुकै। डबली भनेको सार्वजनिक मञ्च हो। उसले राज्यले घोषणा गर्नु पर्यो भने त्यो डबलीमा आएर घोषणा गर्ने। जहाँ डबली छ त्यहाँ चाहिँ मण्डप हुन्छ। मण्डप संस्कृत भाषाको शब्द। मण्डपलाई मडु भने, मडुलाई मरु भने। जहाँ जहाँ त्यो मरु मडु छ त्यहाँ कपालीको चाहिँ बसोबास छ। तर अब त्यहाँ पनि त्यस्तो अवस्था छैन भने अब कपालीहरूको नाता कुटुम्ब बिहाबारी कसरी चल्ने त? त्यो तपाईँहरूले थाहा पाउनु होला। तर मैले के भन्छु भने अब मानन्धरको विवाह कसरी चल्छ? मानन्धर साल छ, साल भनेको कोल, एउटा सालको चाहिँ व्यक्ति भित्रको बिहाबारी चल्दैन, अर्कै अर्कै सालको मात्रै चल्छ। त्यो सालमा त छैन अहिले मान्छे त कहाँ कहाँ गए कहाँ कहाँ गए। त कपालीहरूको अब लिङ्क कसरी स्थापना गर्नु पर्यो भन्दाखेरि कुन मण्डपको, कुन मडुको, कुन मरुको, जस्तो असमरु भनेको छ, असनको मण्डप, त्यहाँ पनि त कपालीको बस्ती थियो नि त, बसोबास थियो नि त। त्यस्तै काष्ठमण्डपबाट विस्थापित भएको को को त? काठमाडौँ भक्तपुर पाटनका कुन कुन मण्डपका चाहिँ को को हो त? त्यहाँ बस्ती छैन अहिले, तै पनि हाम्रो त्यहाँ हो भनेर त्यो सम्बन्ध स्थापित गर्नु पर्यो। अब त्यो चाहिँ गोसाइकुण्ड जाने, अहिले पात्र पूजा गोरखनाथका मृगस्थलीबाट जान्छ, पात्र देवतालाई जान्छ जनै पूर्णिमा। तर चक्र पूजा गरेर त्यहाँ भोज त खाने भने काष्ठमण्डपबाट विस्थापित भएका कपालीहरू अहिले कहाँ कहाँ छन् त? त्यहाँबाट चाहिँ आएका व्यक्तिहरू अहिले बुढाखाडा बुढाबुढी त होला नि। हाम्रो पालामा त्यहाँ आएको, हामीले त्यो ठाउँमा घर जग्गा दिएको थियो, त्यसै उठी वास्ता गराए, त्यो ठाउँमा गएर बस, घाँसबासको व्यवस्था त भएको छ पक्कै पनि, हामी त्यहाँबाट आएको भन्ने थाहा छ। वर्षमा एकचोटि त्यहाँ गएर पूजा गर्नुहोस्, गोसाइकुण्ड पनि जानुहोस्, त्यहाँ पूजा पनि गर्नुहोस्। अब काष्ठमण्डपभित्र एउटा मूर्ति छ, त्यसलाई गोरखनाथको मूर्ति भनेको छ। हनुमान ढोकाबाट पीर पाटी, पीर भनेको महन्त बस्ने पाटी, त्यहाँको एउटा कणपट्टा जोगी आएर अनि बिहान बिहान पूजा गर्छ गोरखनाथ भनेर। तर पुरातत्व विभागका महानिर्देशक रमेशजङ थापाले त्यो गोरखनाथको मूर्ति होइन, त्यो त लुईपादको मूर्ति हो भनेको छ। लुईपाद भनेको 84 सिद्धमध्ये पहिलो सिद्धको मूर्ति हो भनेको छ। र चाहिँ नि अब सन्यासी भएपछि, नाथ भएपछि, पाशुपत भयो भने जातभातको कुरा हुँदैन, समागम हुन्थ्यो। कहाँ फाल्यो? फलाना च्यानमा लगेर फाल्थ्यो नि भन्यो, च्यानमा लगेर थुपार्यो, भरे राति हराउँछ, कति करोडमा त्यसले बेचेर खायो होला। त्यस्तै माल नपाएपछि दुःख हुन्छ। त्यहाँ संस्कृत पढ्नुहोस्, संस्कृत पढेपछि आफ्नो सम्पदा यो रहेछ, तिथि यो रहेछ भन्ने कुरो थाहा पायो। त्यो लिच्छवी कालको पाशुपता नाम ब्राह्मणा नाम छ। बाजा बजाउनु भन्ने परम्परा त आज गुजराती बाजा पशुपतिमा बजाउने त छैन, कपालीले बजाउने। त्यो त्यति प्राचीन परम्परा छ, त्यति प्राचीन परम्परा छ। अघि यहाँ चाहिँ नि कपालीलाई त दलित भने पनि भने, तर कपाली दलित होइन। मलाई पढाउनु भएको गुरु इन्द्रचोकको सोहाछेको पुष्कर प्रसाद राजभण्डारी अहिले पनि जीवितै हुनुहुन्छ। अनि इकोनोमिक्सको प्रोफेसर ऐश्वर्यलाल प्रधानाङ्ग युनिभर्सिटीको इकोनोमिक्सको प्रोफेसर भेडा सिंहको ऐश्वर्यलाल प्रधान नामको जैन छोरी प्राध्यापक डाक्टर माला मल्ल अहिले पनि हुन्छ। मल्ल राणाकालमा जात लुगालाई प्रधानाङ्ग लेखेको। अनि मेरो गुरु इन्द्रचोक चोखा छेको पुष्कर प्रसाद राजभण्डारीले के भन्नुभयो भने ऐश्वर्यलाल प्रधानाङ्गको बाको पालासम्म भेडासिंहमा एउटा कपाली थिए, बुढा सेतै फुलेको सेतो लुगा लाउने, उनलाई ल्याएर आफ्नो चाहिँ घरको श्राद्ध गराउँथे। त्यो कर्मचारी राजोपाध्याय होइन। मल्ल प्रधान भनेपछि त छतरी नेवार भयो नि त। भेडासिंहको काजी खलक कर्मचारी राजोपाध्याय होइन, भेडासिंहको मण्डपमा बस्ने सेतै फुलेको सेतो लुगा लगाउने कपालीलाई ल्याएर श्राद्ध गराउँथ्यो। छतरी नेवारको श्राद्ध गर्ने कपाली त्यो अशुद्ध भयो भनेदेखि त्यो कुराहरू पनि हामीले थाहा पाउनुपर्छ, हाम्रो सम्पदा पनि थाहा पाउनुपर्छ। अब अहिले किर्तिपुरको बाघभैरवको पुजारी त कपाली छ। मैले अमिता कपालीसँग भेट्नुहोस् भनेको थिएँ। अहिले अमिता कपालीको बोली बिक्छ, अहिले राष्ट्र अन्तर्राष्ट्रमा उहाँको बोली बिक्छ। उहाँको बाजेको पालामा किर्तिपुरबाट टाढो भयो भनेर असल कमलाचीमा बसाइ सरेको अरे पुजारी छोडेर बाघ भैरव। र बाघ।